नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई अनि जय मसीह मेरो सम्पूर्ण विश्वासी जनहरूलाई तारा मगर मेरो कौसीमा स्वागत गर्न चाहन्छु। मेरो यो स्पेसल भिडियो चाहिँ मेरो किम्मुको म बनाउन गइरहेको छु। हेर्नुहोस् त, यसरी मैले ड्रममा मेरो किम्मु रोपेको छु है दुईटा। यो चाहिँ मैले हाँगा काटेर हाँगाबाट सारेर रोपेको किम्बु हो। हेर्नु त कति धेरै फलेको छ। हामीले अस्ति अस्ति पनि टिप्यौँ, अहिले एकदमै धेरै फलेको छ यो किम्बु मेरो। यहाँनिर मेरो सलाद खाने साग पनि अलिकति राम्रो भएर आएको छ अहिले। ल हेर्नु त कति धेरै पाकेको छ। किम्बु टिप्ने बेला भयो। छोरी यता आऊ त, मेरो ठुलो छोरीलाई टिप्नु लानु पऱ्यो। हेर्नु त यस्तो कालो कालो भएपछि यो रेडी भएको हो। अनि यो कालो कालो भएपछि यसलाई टिपेन भनेदेखि चाहिँ यो आफै झर्दो रहेछ कि, आफै झरेर त्यत्तिकै खेर जाँदो रहेछ। त्यसैले हामीले यसलाई बेलामै टिप्नुपर्छ। हेर्नु त, आहा कस्तो मिठो छ यो कालो भएको चाहिँ नि, यो कालो भएको चाहिँ एकदम मिठो हुँदो रहेछ। अनि तर रातो रातो भएको चाहिँ नि फेरि अम्लो अम्लो हुँदो रहेछ हल्का। त्यसैले आज चाहिँ हामी आमा छोरी भएर यहाँ किमु टिपेर खाने हाम्रो घरको। यसलाई पाक्दै गर्छ, टिप्दै गर्छ, खाँदै गर्छ, गर्नुपर्छ कि यसलाई। अब यसको अहिले सिजन हो नि त यसको, त्यसैले सिजनमा जे कुरा पनि मिठो हुन्छ है। तर सिजन गएपछि खायो भने फेरि मिठो हुँदैन, बिग्रिन्छ, खेर जान्छ। ल हेर्नु मेरो छोरी यहाँ जेठी छोरी, ल किमु टिप छोरी, पाकेको पाकेको हेर त उता उता माथि उता यता हेर त।
कहाँ भित्र हजुर
यो हाँगालाई यसरी बिस्तारै तल तान, तल ताने टिप त, म भाँडा ल्याउँछु।
यहाँ छ।
मेरो कान्छी छोरी चाहिँ ल हेर्नु त त्यहाँ जेठी छोरी, कान्छी छोरी आज क्ले खेलेर बिजी छ, त्यही भएर हामीलाई डिस्टर्ब गरेको छैन, नत्र भने त उसले त एकदमै डिस्टर्ब गर्छ हामीलाई, ऊ मात्रै बोल्ने भन्छ। हेर्नु त कस्तो मजाले कति धेरै फलेको छ कि, कति धेरै फलेको छ। तर यो सेकेन्ड टाइम अलि सानो फले जस्तो लाग्यो मलाई चाहिँ। अस्ति फर्स्ट टाइमको लामो लामो थियो, योभन्दा ठुल्ठुलो फलेको थियो। यो सेकेन्ड टाइममा अलि अस्तिको भन्दा साइज अलिक घटाएको छ नि त।
यहाँ यहाँ देखाउन।
वा ल हेर्नु कति धेरै
Oh my God.
देख्नु भएको छ है तपाईँहरूले। आहा कति धेरै पाकेको छ नि त। कालो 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 गरेर हाँगा भाँच्ला नि फेरि, कस्तो
घाँटी हाँगाको थियो नि मेरो घाँटी त
एकदमै मजाले फलेको छ है। आशिष चाहिँ एकदमै धेरै छ मेरो घरमा है। परमेश्वरले मैले चाहेको, हामीले चाहेको भन्दा, मागेको भन्दा, सोचेको भन्दा कयौँ गुणा बेसी आशिष परमेश्वरले दिनुभएको छ।
वा
त्यसको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु म। ल छोरी यहाँ हाल न, अनि टिप्दै यहाँ यी भाँडा, यहाँ सानो छोरीले भाँडा यो ल्याएको छ। ल हेर्नु त, ल तिमी भिडियो बनाऊ त, म टिप्छु। ल एकदमै मजाले पाकेको छ है। ल हेर्नु कति मजाले पाकेको छ। ल आहा मजाले पाकेको चाहिँ कस्तो मजाले आउँछ कि त्यो छुने बित्तिकै पुरपुर झर्छ। यहाँनिर अलिक अलिक अलिकति यसमा यहाँ कान्छी टन्नै छ। आज हामी बिहान पनि हामीले एक प्लेट टिपेको छ, त्यसपछि मैले सर्ट भिडियो बनाएर हालेको छु। मेरो सर्ट भिडियोलाई पनि हेरिदिनु होला है सबैजनाले।
आया आया।
Oh, wow. Good girl.
She want me, right?
No.
I love you. You are beautiful when you are angry. Yes.
No, she's beautiful when she's angry. I'll catch her.
Yeah. No.
I'm not big.
Oh, you are so beautiful. Give me that, Baba.
ए बाबाले टेक गर्छ।
हस्.
ब्युटिफुल नभन्नु रे, बाबाले टेक गर्छ अरे उसलाई।
ओके. ल हेर्नु, मेरो छोरीले किमु टिपेरै भ्याएको छैन। ल हेर्नु, यसलाई चाहिँ खोज्नुपर्छ कि टन्नै, त्यही भएर।
खोजी खोजी टिप्दैछु।
के भयो हो र? खोइ यता झरेछ कि पाक्यो? यहाँ हो, यहाँ।
Oh my god,
ल ल, हजुर, के को के भने हौ?
oh my god.
धन्यवाद मेरो साथीभाइहरूले पुरै भिडियो हेरिदिनु भएकोमा। हेर्नु त मेरो किमु, यसमा अहिले भाँडा सानो भयो है, यही भरि आएको छ। अनि बिहान पनि टिपेको एक प्लेट, हिजो पनि टिपेको। अनि हामी चाहिँ जाम बनाउने भन्ने सोचिरहेको छौँ, पोहोर पनि जाम बनाएर खाएको। अनि यसै गरी हेर्नु न कति धेरै फलेको छ है। यसै गरी तपाईँहरूले पनि आफ्नो कौसीमा ठाउँ छ भने रोप्यो भने किमु चाहिँ एकदमै फल्दो रहेछ अनि मिठो फल्दो रहेछ। जुन चाहिँ एकदमै कालो पाकेको छ त्यो चाहिँ एकदमै मिठो फल्दो रहेछ। धन्यवाद धेरै धेरै तपाईँहरूले पुरै भिडियो हेरिदिनु भएकोमा। प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। यदि नयाँ च्यालेन्जहरू नयाँ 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 हेर्दै हुनुहुन्छ भने है मेरो च्यानलमा स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। अनि धन्यवाद धेरै धेरै माया। जय मसीह अनि नमस्कार सम्पूर्णलाई।